हे नचिनेको मान्छे, तिम्रो लागि यो भिडियो। मैले तिमीलाई चिनेको पनि छैन, मात्र म तिमीलाई चिन्दछु तिम्रा अनुभवबाट, कथाबाट। सारा संसारलाई सुनाइदेऊ न मेरो अनुभव भोगाईहरू, ताकि कसैले पनि यस्तो भोग्न नपरोस्। सबैजना सचेत हुन्, सबैले आफ्नो बच्चाहरूलाई सुरक्षित राखुन्, आफ्ना माया गर्ने मान्छेहरूलाई स्टेबिलिटी दिउन् भनेर जुन निस्वार्थ रूपमा एकदम भनरेबल भएर मलाई कथा र अनुभव लेखेर पठाउँछु आफ्नो हो। तिमीलाई कति दिन कति रातहरू तिमी निदाउँदाखेरि भोलि उठ्न नपरे पनि हुन्थ्यो भनेको जस्तो भएर निदाएको छौ होला, सास पनि रोक्न खोजेका छौ होला। तर अर्को एक दिन बाँच्ने निर्णय गरेकोमा धेरै धेरै धन्यवाद। आफूले आफूलाई चान्स दिने निर्णय गरेकोमा धेरै धेरै धन्यवाद। तिमीलाई थाहा छ, तिमीलाई थाहा छ तिमी सधैँ बिलाउन खोजिरहेका छौ, तर म के देख्छु तिमीमा भने एउटा बलियो साहसी प्राणी जसमा दया छ, सद्भाव छ, माया र प्रेम छ। तिमी केही कारणले त यहाँ छौ नि अझैसम्म। धेरै कुरा गर्न सक्छौ। तिम्रो बाल्यकालको अनुभव अथवा पछाडिका अनुभवहरूले आउने भविष्यमा र अहिले वर्तमानलाई प्रभाव गर्न नदेऊ है। तिमी आफूलाई एकदम माया गर, अँगाल, आफूले आफूलाई माफी देऊ। तिमीले आफूले आफूलाई दोष त दिइरहेका छौ होला सधैँ, मैले किन गर्न दिएँ, मेरो के गल्ती थियो, मलाई किन भइरहेको थियो भनेर। तर त्यो तिम्रो गल्ती थिएन कहिले पनि। तिमीमाथि कुनै दुर्व्यवहार हुनु, कुनै यौन हिंसा हुनु तिम्रो गल्ती थिएन। जो मानिसले तिमीलाई सुरक्षित ठाउँ प्रदान गर्नुपर्ने थियो उनीहरूले गरेनन्, उनीहरू असफल भए। अब तिम्रो जिम्मेवारी त्यो भित्र तिमीभित्र भएको सानो बच्चालाई हुर्काउने होला। तिमी 30, 40, 50 वर्षको, तर तिमीभित्र अझै त्यो सानो बालापन छ जसलाई हुर्काउनु छ। आँखा चिम्लेर आफूलाई अँगाल, सुरक्षित छ, स्वर छ, बोली छ, कसैले तिमीलाई हानि गर्न सक्दैन भनेर। हरेक नचिनेको मानिसलाई, हरेक नचिनेको मेरो भाइ बहिनीहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई, छोराछोरीलाई मलाई आफ्नो अनुभव लेखेर पठाउनु भएको छ। कति धेरै ट्रस्ट गरेर, माया गरेर। म के देख्छु? एउटा साहसी मान्छे देख्छु, आफ्नो लागि मात्र होइन अरूको लागि लड्न खोज्ने, आफ्नो पहिचान खोजिरहेको मान्छे देख्छु। तिम्रो पनि उत्तिकै महत्त्व छ। मैले देख्छु हरेकचोटि तिमीले मेरा भिडियोहरूमा कमेन्ट गर्दाखेरि, ए मैले बिर्सेको छैन, हरेक मानिस मलाई याद छ, हरेक कथाहरू हजारौँ भने होला अहिलेसम्म। धेरै माया गर्छु म तिमीहरू सबैलाई, भन्दाखेरि तिमीलाई, त्यो नचिनेको मान्छेलाई। सबभन्दा सौन्दर्य त के छ भने मैले तिमीलाई चिन्दिनँ, मैले तिमीलाई चिन्दिनँ, मात्र चिन्छु तिम्रो साहसलाई, तिम्रो आँटलाई, त्यो सुन्दर मनलाई। धेरै धेरै माया।